मतदाताका लागि मनहरी तिमिल्सिनाको पुरा परिचय चाहिँ के हो त?
मनहरी तिमिल्सिना पहिलो त नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हो, साझा सोच राख्ने एकजना व्यक्ति हो। म आफू प्राज्ञिक क्षेत्रमा अनुसन्धानमा आफू क्रियाशील पनि छु। नेपाल प्रज्ञा प्रतिष्ठानको अहिले पनि दर्शनशास्त्र विभागमा म छु। त्यसै गरी पार्टीको स्कुल विभागमा पनि म छु। मार्क्सवादी ज्ञान केन्द्र जो वामपन्थीहरूको र गैर वामपन्थीहरू पनि जो लोकतान्त्रिक प्रणालीमा विश्वास गर्नेहरूको एउटा हाम्रो ठुलो ब्रोड कन्सेप्ट बोकेको संस्था हो, त्यसको केन्द्रीय अध्यक्ष पनि हो। मेरो परिचयको हिसाबले म एउटा युथ फर नेसन भन्ने हाम्रो अम्ब्रेला छ, त्यसमा अन्डर 40को डक्टरहरू, इन्जिनियरहरू, अनुसन्धाता, विभिन्न क्षेत्रका विज्ञहरूको एउटा ठुलो सञ्जाल छ, त्यसको म एक्जिक्युटिभ एडभाइजर पनि हो। यसको अर्थ मेरो परिचय राजनीतिक गतिविधिमा, राजनीतिक क्रियाशीलतामा जति हो त्यसभन्दा बढी प्राज्ञिक र सामाजिक क्षेत्रमा पनि सँगसँगै हो। मैले ती क्षेत्रलाई, तिनवटा क्षेत्रलाई सँगसँगै लान खोजेको छु र समग्रमा हेर्दाखेरि म विकासलाई सबभन्दा बढी केन्द्रमा राखेर सोध्छु। आजकल हामीले कुनै बेला राजनीतिक मूल्य, मान्यता, आदर्शको राजनीति हुँदा त्यसैले सोसाइटीलाई ड्राइभ गर्थ्यो, पार्टीलाई ड्राइभ गर्थ्यो। आज त्यहाँ अलिकति विचलन आउँदा अब नेता नै असल हुनुपर्ने, डेलिभरी नै स्मार्ट दिनुपर्ने ठाउँमा हामी छौँ। त्यसकारण मेरो चाहिँ परिचयकै कुरा गर्दाखेरि म विकासलाई सबभन्दा बढी प्रेम गर्छु, म अध्ययन अनुसन्धानमा रुचि राख्छु, म राजनीतिक आग्रह पूर्वाग्रहभन्दा अलिकति परबाट समाजलाई, जिल्लालाई, समुदायलाई हेर्नुपर्छ भन्ने मान्यता राख्छु। त्यसकारण मेरो परिचय जति नाम हो, जति मेरो पद हो, त्योभन्दा बढी क्यारेक्टरिस्टिकमा खोज्नुपर्छ होला जस्तो लाग्छ मलाई।